नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकले नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गरेको छ। 3 दिनसम्म पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा चलेको स्थायी समिति बैठकले नेकपासँग एकता गर्ने सहमति गरेको हो। स्थायी समिति बैठक समापनपछि निर्णयबारे जानकारी दिँदै उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्निप्रसाद सापकोटाले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय भएको जानकारी दिनुभयो। विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय भएको छ। उहाँले भन्नुभयो, छिट्टै एकता हुन्छ, पार्टी एकताका लागि वार्ता समिति पनि छिट्टै बनाउँछौँ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकले पार्टी एकताबद्ध गरेको दावी गर्नुभएको छ। सोमबार बैठक सकिएपछि पत्रकारहरूसँग बोल्दै अध्यक्ष प्रचण्डले पार्टीलाई एकताबद्ध गर्ने चुनौती पछिल्लो समय देखिएको, तर स्थायी कमिटी बैठकबाट त्यो चुनौतीलाई पूरा गर्दै पार्टी एकताबद्ध बनाएको दावी गर्नुभयो। प्रचण्डले भन्नुभयो, देशको लोकतान्त्रिक आन्दोलन र गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबैभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पूरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ। अध्यक्ष प्रचण्डले पार्टीलाई एकताबद्ध बनाउने विषयमा सामूहिक प्रतिबद्धता व्यक्त भएको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसी को तेस्रो संयुक्त राष्ट्रिय संघ सम्मेलनमा सहभागीका लागि सोमबार तुर्कमेनिस्तान पुग्नु भएको छ। प्रधानमन्त्री ओली नेतृत्वको टोली स्थायी समय अनुसार दिउँसो 2:30 दुबई अन्तर्राष्ट्रिय विमानस्थल हुँदै तुर्कमेनिस्तानको अवाजा सहर पुग्नु भएको हो। यही साउन 20 देखि 23 गतेसम्म अवाजा सहरमा आयोजना हुने सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली तुर्कमेनिस्तान पुग्नु भएको हो। नेपाल अध्यक्ष रहेको एलएलडीसी समूहको सम्मेलन यही साउन 20 देखि 23 गतेसम्म तुर्कमेनिस्तानको अवाजा सहरमा आयोजना हुँदैछ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। उहाँले एक उच्च स्तरीय गोलमेज बैठकको सह अध्यक्षता पनि गर्ने कार्यक्रम रहेको छ। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधि मण्डलहरू प्रमुखसँग र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाका उच्च पदस्थ अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री ओली यही साउन 23 गते शुक्रबार राति स्वदेश फर्कने तालिका छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड बुटवलका संस्थापक शेयरधनी महिलाहरूले साधारण सभाको निर्णय सच्याउन माग गर्दै नेपाल राष्ट्र बैंकका गभर्नरसँग उजुरी गर्न पुगेका छन्। संस्थापक शेयरधनी महिलाहरूले सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत श्यामकुमार कटुवालले अख्तियारको दुरुपयोग गरी सम्पन्न गरिएको साधारण सभाको निर्णय सच्याउन माग गर्दै नेपाल राष्ट्र बैंकका गभर्नरसँग उजुरी गर्न पुगेका हुन्। संस्थापक शेयर सदस्य रहेका महिलाहरूले गत असार 28 गते सम्पन्न दशौं साधारण सभामा गरिएको निर्णय आफूहरूमाथि गरिएको दुर्व्यवहार र अपमानका विरुद्ध आन्दोलन गर्दै आएका छन्। साधारण सभा परिसरमा हात हतियार सहितका प्रहरी परिचालन गरी सभाहल प्रवेशमा रोक लगाउँदा आफूहरू घोर अन्याय र शेयर सदस्यहरूको अवहेलना भएको उनीहरूको भनाइ छ। विगतमा महिलाहरूको बैंक भनेर चिनिएको यो ग्रामीण लघुवित्तमा सञ्चालक समितिमा कुनै पनि महिला सदस्य नराखिनु, साधारण सभामा संस्थापक शेयर सदस्यहरूलाई खबर नगरिनु, संस्थाले नै थेग्नै नसक्ने गरी आर्थिक भार पर्नु आदि कारणले संस्था धराशयी भएको र राष्ट्र बैंक समक्ष संस्थालाई बचाइदिन माग समेत गरेको संस्थापक शेयर सदस्य मिना भट्टराईले बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेललाई भेटेर शेयरधनी महिलाहरूले संस्थाको सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत श्यामकुमार कटुवालले आफूहरूमाथि अन्याय गरेको भन्दै आवश्यक छानबिन र कडा कारबाहीको माग गरेका हुन्। गभर्नर पौडेललाई ज्ञापन पत्र बुझाउँदै पीडित शेयरधनीहरूले सञ्चालक समिति र प्रमुख कार्यकारी कटुवालका कारण आफूहरू पीडित भएको र उनीहरू उप छानबिन र कारबाहीको आग्रह गर्दै मर्जरको निर्णय खारेजीमा माग गरेका छन्। ज्ञापन पत्रमा तोक लगाउँदै गभर्नर पौडेलले आवश्यक छानबिन गरी दोषी ठहर भएमा कारबाही गरिने आश्वासन दिनुभएको संस्थापक शेयरधनी महिला सदस्य कल्पना साकेलले बताउनुभयो। नेपालकै नमुना सामुदायिक क्याम्पसको रूपमा परिचित बुटवल कालिका क्याम्पसले विश्वविद्यालय अनुदान आयोग नेपालबाट QAA प्राप्त गरेको छ। संस्थापकको छोटो अवधिमा कालिकाले गुणस्तर सुनिश्चितता तथा पर्याप्त QAA प्राप्त गर्ने नेपालको पहिलो सामुदायिक क्याम्पस बन्न सफल भएको हो। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी विक्रमसम्म 2070 सालमा स्थापना भएको क्याम्पसले 12 वर्षभित्रै QAA प्रमाणपत्र हात पारेको हो। यसैबीच बुटवल उपमहानगरपालिकाले बुटवलको कालिका क्याम्पसले पहिलो पटक QAA प्राप्त गरेको र लुम्बिनी वाणिज्य क्याम्पसले तेस्रो पटक QAA प्राप्त गर्न सफल भएको भन्दै दुवै क्याम्पसलाई बधाई सहित सम्मान गरेको छ। बुटवल उपमहानगरपालिकामा आयोजित एक कार्यक्रमबीच बुटवलका नगर प्रमुख खेलराज पाण्डेले दुवै क्याम्पसलाई बधाई दिँदै सम्मान गर्नुभएको हो। त्यस अवसरमा बोल्दै उहाँले कालिका क्याम्पसले त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरूमा पनि यति छोटो अवधिमा QAA हासिल गरेर आफ्नो पहिचान स्थापित गर्न सफल भएकोमा धन्यवाद व्यक्त गर्नुभयो। क्याम्पस प्रमुख घनश्याम पाठकले गुणस्तर सुनिश्चितता कुनै अन्तिम बिन्दु होइन भन्दै क्याम्पसले गुणस्तर अभिवृद्धिको यात्रालाई निरन्तर जारी राखेको छ र आगामी दिनमा थप प्रगति गर्ने अठोटका साथ अघि बढिरहेको बताउनुभयो। हाल क्याम्पसमा करिब 4000 विद्यार्थी अध्ययनरत छन्। स्नातक तहमा BBS, BS र BSW र स्नातकोत्तर तहमा ग्रामीण विकास र अङ्ग्रेजीमा स्नातकोत्तर कार्यक्रमहरू सञ्चालनमा छन् भने नयाँ शैक्षिक कार्यक्रमहरू सञ्चालनको तयारी। साउनको तेस्रो सोमबार बिहानैदेखि परेको अविरल झरीको वास्ता नगरी श्रद्धालु भक्तजनहरूले रूपन्देहीको सैनामैना 1 मा रहेको परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जलार्पण गरेका छन्। सोमबार बिहानैदेखि परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जलार्पण गर्ने श्रद्धालु भक्तजनहरूको ठूलो भिड लागेको थियो। पश्चिम नेपालको पशुपतिनाथ भनेर नाम र प्रसिद्धि कमाएको परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा साउनको तेस्रो सोमबार जलार्पणका लागि ठूलो संख्यामा रूपन्देही र जिल्ला बाहिरका श्रद्धालु भक्तजनहरू आएका थिए। परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर कार्कीले यस वर्षको श्रावणी मेलाले बोलबम धाम एवं भगवान शिवको महत्त्वलाई जनस्तरसम्म पुर्याउन सकेको बताउँदै बोलबम धाममा पहिलो पटक नदीको प्राण प्रतिष्ठा हुनु धामको र यस क्षेत्रकै लागि ऐतिहासिक पक्ष रहेको बताउनुभयो। उहाँले सैनामैनावासीमा परोह बोलबम धामप्रति उत्साह बढेको बताउँदै पछिल्लो समय विद्यार्थी तथा बालबालिकाहरू समेत धाममा आउने र पूजापाठ तथा भजन कीर्तनमा सहभागी हुने गरेको बताउँदै यसले नेपालको सनातन हिन्दू धर्म संस्कृति नयाँ पुस्तामा पुस्तान्तरण गर्न सहयोग पुगेको उल्लेख गर्नुभयो।
यसले यहाँको धाम समितिलाई, यसमा अहिले संलग्न विभिन्न उपसमितिहरूलाई र विशेष गरी सैनामैनावासी र रूपन्देहीवासीलाई ठुलो उत्साह यसले जगाएको छ र धामप्रतिको आकर्षण बढाएको छ। र हामीले यस वर्ष सबैभन्दा ठुलो उपलब्धिको रूपमा विद्यार्थीहरू, साना साना बाबु नानीहरूले मन्दिरमा आउने, दर्शन गर्ने र भजनहरू सुन्ने, आरतीमा सहभागी हुने कुरामा धेरै ठुलो रुचि देखाएको हामीले पाएका छौँ। यसबाट वैदिक सनातन हिन्दू धर्म नयाँ पुस्तामा पुस्तान्तरण हुने क्रममा छ, जसले गर्दा हाम्रो देशका भावी सन्ततिहरूमा एउटा नैतिकवान र एउटा राष्ट्रवादी छवि उनीहरूमा एउटा बन्नमा यो मेलाले पनि थोर बहुत मद्दत गर्ने अपेक्षा गरिएको छ।
परोह बोलबम धाममा हरेक वर्ष गुरु पूर्णिमादेखि सुरु भएको बोलबम धाम जलार्पण यात्रा एक महिना अर्थात् जनै पूर्णिमासम्म जलार्पण गर्ने परम्परा रहेको छ। यस्तै धामका प्रमुख संरक्षक व्यासाचार्य किशोर कुमार गौतमले साउन महिनामा ज्योतिर्लिङ्गमा गङ्गाजल र बेलपत्र जस्ता सामग्रीले पूजा गरेमा भगवान शिव खुसी भई मनोकांक्षा पूरा गरिदिने जनविश्वास रहेको बताउनुभयो। उहाँले लक्ष्मणघाटदेखि त्रिवेणी, कालीरह, रानीकुवाका साथै भारतका विभिन्न पवित्र नदीबाट समेत गङ्गाजल ल्याएर परोह बोलबम धाममा जलार्पण गरिएको बताउनुभयो।
महिनाभरि नै नेपालका कृष्णा गण्डकी, नारायणी, त्रिशुली र त्यसै गरी कपिलवस्तुको लक्ष्मणघाट अनि कालीगङ्गा जसलाई कालीरह भनिन्छ र त्यसै गरी सैनामैनामा रहेको रानीकुवा र त्रिवेणी धामको विशेष गरेर हामीहरूले जल ल्याएर भगवान शिवमा चढाएका छौँ। नेपालका अरू पनि धेरै नदीहरूको जल, सरोवरहरूको जल ल्याएर चढाइएको छ। भारतको गङ्गा, यमुना, अलकानन्दा, भद्रा आदि विभिन्न देव नदीहरूको जल ल्याएर भगवानमा चढाएका छौँ। काशीबाट पनि पञ्चगङ्गा घाटको र दशाश्वमेध घाटको जल ल्याएर भगवान परोहा परमेश्वरमा यो वर्ष समर्पण गर्ने काम भएको छ। र कैलाश मानसरोवरमा हामी आफै गएका थियौँ, त्यहाँको जल पनि हामीहरूले उद्घाटनकै दिन भगवानमा र नन्दी प्रतिष्ठामा पनि समर्पण गरेका छौँ।
धामका महासचिव गोपाल आचार्यले परोह बोलबम धाममा यस वर्ष लाखौं भक्तजनले दर्शन गरिसकेको र भक्तजनको आउने क्रम साउन महिनासम्म जारी रहने बताउनुभयो। यस्तै साउन 21 गते गुल्मीको प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्रमा पुगेर कालीगण्डकीको जल ल्याएर जलार्पण गर्ने कार्यक्रम रहेको धामले जनाएको छ। एक महिनासम्म हुने बोलबम धाम जलार्पण यात्रा तथा श्रावणी मेलामा नेपालको मात्रै नभई भारतका विभिन्न सहरबाट आउने श्रद्धालु भक्तजनहरूले समेत जलार्पण गर्ने मन्दिर व्यवस्थापन समितिले जनाएको छ। पश्चिम नेपालको प्रमुख ऐतिहासिक, धार्मिक एवं पुरातात्विक महत्त्वको प्रसिद्ध तीर्थस्थलका रूपमा परिचित परोह परमेश्वर बोलबम धाममा रहेको स्वयं उत्पत्ति शिव ज्योतिर्लिङ्गमा साउन महिनाभर जलार्पण गरेमा पुण्य प्राप्ति हुन्छ भन्ने जनविश्वास रहेको छ। यसैबीच सैनामैना उद्योग वाणिज्य सङ्घ रूपन्देही र थारू कल्याणकारी सभा सैनामैनाको आयोजनामा परोह बोलबम धाम मन्दिरमा भण्डार तथा सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। नेपालको एकमात्र स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग मानिने रूपन्देहीको सैनामैना 1 स्थित परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा दुवै संस्थाले श्रद्धालु भक्तजनहरूको लागि भण्डार आयोजना गरिएको जनाएको छ। सैनामैना उद्योग वाणिज्य सङ्घ सैनामैनाका अध्यक्ष कृष्ण प्रसाद पोखरेलले भण्डाराको लागि संस्थाको तर्फबाट 31,000 रुपियाँ बराबरको सहयोग गरिएको बताउनुभयो। बोलबम धाममा यस वर्ष कोरियन भाषा परीक्षाका लागि आवेदन खुलेको छ। इपिएस कोरिया शाखाले सन् 2025 को प्रथम चरणको उत्पादनमूलक क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रका लागि आवेदन खुलाएको जानकारी दिएको छ, जसमा उत्पादनमूलक क्षेत्रतर्फ 3500 तथा कृषि तथा पशुपालन क्षेत्रतर्फ 1800 गरेर भाषा परीक्षामा 5300 हुने उत्तीर्ण हुने आकलन गरेर आवेदन खुल्ला गरिएको शाखाले जनाएको छ। साथै कोरियामा कामदारको माग अनुसार उत्तीर्ण संख्या थपघट हुन सक्ने शाखाले जनाएको छ। परीक्षाका लागि साउन 26 गतेदेखि साउन 31 गतेसम्म आवेदन दिन सकिनेछ। शाखाले अर्को सूचना प्रकाशित गरेर परीक्षाको तालिकाबारे जानकारी गराउने जनाएको छ भने एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदक संख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्ने बनाइएको छ। एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र दरखास्त फारम भर्न पाउनेछन्। टेवा नेपालको आर्थिक सहयोगमा अपाङ्गता महिला संघको आयोजनामा सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनको सुदृढीकरण दोस्रो चरण अन्तर्गत दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। सोमबार सैनामैनाको मुर्गियामा भएको सार्वजनिक सुनवाई कार्यक्रममा मन्तव्य राख्दै सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले लैङ्गिक हिंसामा परेका महिलाहरूको अधिकारको रक्षाका लागि सैनामैना नगरपालिकाले कोष स्थापना गरेको बताउँदै सोही कोष मार्फत सहयोग गर्दै आएको बताउनुभयो। उहाँले अशक्त र अपाङ्ग भएका महिलाहरूको आर्थिक पहुँच बढाउन समेत सहयोग गर्दै आएको उल्लेख गर्दै त्यसै कार्यक्रममा महिला दिदीबहिनीहरूलाई विभिन्न सिपमूलक कार्यक्रमहरूमा जोडेको उल्लेख गर्नुभयो।
आफूले गरेको कामको बारेमा भन्न चाहन्छु। म उपप्रमुख भएको अहिले 8 वर्ष भयो। यो वर्ष 8 वर्षभरिमा त्यो भित्र मैले महिलाहरूका लागि अपाङ्ग बालबालिका, लैङ्गिक हिंसामा परेका महिला दिदीबहिनीहरू र आर्थिकमा पहुँच नभएका दिदीबहिनीहरू को लागि थुप्रै कामहरू मैले गरेको छु। मैले महिला दिदीबहिनीहरूलाई आर्थिकमा पहुँच पुर्याउनको निम्ति सिपमूलक, आयमूलक तालिमहरूको व्यवस्था पनि मैले गरेको छु।
उक्त अवसरमा जिल्ला सरकारी वकिल कार्यालयका अधिवक्ता सुनिल लामिछाने, सैनामैना नगरपालिका महिला बालबालिका तथा सामाजिक शाखा प्रमुख तुलसा गेवाली, लुम्बिनी प्रादेशिक अस्पतालकी पुतला खनाल लगायतले बोल्दै सार्वजनिक सुनुवाई कार्यक्रमले संस्थालाई पारदर्शी, जिम्मेवार र जवाफदेही बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रमको सहजीकरण साझा टेलिभिजनका प्रबन्धक निर्देशक भुवन जीसीले गर्नुभएको थियो। सोही कार्यक्रममा अन्तर्पुस्ता महिलावादी मञ्चले अनुपम अभियान अन्तर्गत हस्ताक्षर अभियान समेत सञ्चालन गरेको थियो। कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायत उपस्थित सबैले ऐक्यबद्धता जनाउँदै हस्ताक्षर गर्नुभएको थियो। अपाङ्गता महिला सङ्घ सैनामैनाकी अध्यक्ष कल्पना ढकालको अध्यक्षतामा भएको कार्यक्रमको संयोजक टेवाकी सरस्वती श्रेष्ठले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालक अपाङ्गता महिला सङ्घकी सदस्य पार्वती न्यौपानेले गर्नुभएको थियो।